मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न योग्य हुनुहुन्छ?
हजुर, योग्य छु।
हुन्छ, उहाँले आफ्नो पहिलो प्रश्नको उहाँले आफ्नो योग्यता स्वीकार गर्नुभएको छ। दोस्रो प्रश्न रहेको छ, श्री चिरञ्जीवी बान्तवा, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक, कानुनी रूपमा स्वतन्त्र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी छु।
हुन्छ, उहाँले व्यक्तिगत पवित्र मण्डलीको सामुन्ने सुश्री प्रतिमा योङहाङलाई आफ्नै विवाहिता पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
म दुलहीलाई पनि प्रश्न गर्न चाहन्छु, सुश्री प्रतिमा योङहाङ ज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने श्री चिरञ्जीवी बान्तवालाई आफ्नो विवाहिता पत्नी वा श्रीमानको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर छु।
हुन्छ,
को उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजी खुसीले आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु। जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। हामीलाई मृत्युले अलग नगरेसम्म तिमीलाई कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो आफ्नै स्वतन्त्र इच्छा र राजी खुसीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र आदर गर्नेछु। जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। हामीलाई मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी म प्रतिज्ञा गर्दछु। आमेन।
हामी यो औँलामा रिङ लगाउँछौँ अनि यसको अर्थ यही हो, यसको कनेक्सन चाहिँ मृत्युसँग हुन्छ।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
सुश्री प्रतिमा योङहाङ भनेर अरू कसैलाई पो औँठी पहिराउनु भयो कि कसैसँग पो करार गर्नुभयो कि भनेर अलिकति क्रिटिकल मोडमा हामी आइपुगेका छौँ। सो कारणले गर्दाखेरि श्री चिरञ्जीवी बान्तवा राईज्यूले घुम्टो खोलेर दुलहीले हेर्नुहुनेछ, दुलही नै पर्नु भने त अरू कसै पर्नुभयो भनेर हामी ताली बजाउनेछौँ। हामी एकपल्ट सोध्नेछौँ, दुलही नै पर्नु भने हाम्रो प्रतिमा योङहाङै पर्नु भने।
प्रतिमा योङहाङ नै हुनुहुन्छ।
हजुर हुन्छ, हाम्रो उहाँ प्रतिमा योङहाङ हुनुहुन्छ, उहाँले घुम्टो खोलेर पनि हेरिसक्नु भएको छ।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि।
समाज साक्षी राखेर समाएको छु तिम्रो हात। मण्डली समाज साक्षी राखेर समाएको छु तिम्रो हात। परमेश्वरको अगाडि गरेको यो प्रतिज्ञा राख्नेछु याद। परमेश्वरको अगाडि गरेको यो प्रतिज्ञा राख्नेछु याद। परमेश्वरले दिएको सुन्दर उपहार हो मेरो जीवनमा। परमेश्वरले दिएको सुन्दर उपहार हो मेरो जीवनमा। माया गर्नेछु यो जीवन रहेसम्म। मेरो हरेक दिनको प्रार्थनाको उत्तर हो तिमी। मेरो हरेक दिनको प्रार्थनाको उत्तर हौ तिमी। मलाई सुहाउने सुन्दरी दुलही हौ तिमी। छुटिने छैन यो सम्बन्ध, ईश्वरले नै।
हेरेको छु। यहाँ हेर्नु त। अनि के हो मलाई नपर्खेको, बिर्सेको? मेरो नयाँ भेनाले मलाई माया गर्नुहुन्न।
तिम्रो के अरे, तिम्रो के अरे
होइन, मलाई चाहिँ बिर्सेर दुईजना खाना खाँदै बसिरहेको रहेछ।
लोकन्दाले ल्याउँछ,
अघिसम्म दिउँसोभरि मैले साथ दिएको होइन, अहिले चाहिँ अनि अब यस्तो अहिले चाहिँ एक्लै नि, हेर्नु न एक्लै आएर खाना खाँदै हुन्छ।
लोकन्दाले अब ल्याउँछ। ऊ चाहिँ अब खाना भर्खर
किन हतार भयो रे भेना? आज तपाईँ साह्रै ह्याप्पी हुनुहुन्छ, आज त खाना पनि खानु पनि पर्दैन होला हौ नि।
एकदमै एकदमै ल जयमसी दिदी है दिदी। होइन दुईटा खाना हो यहाँनिर। बादल कता गयो?
ओहो, मेरो सोल्टीले मलाई माया गरेर खाना ल्याइदिनु भएछ। हो सोल्टी, कति साह्रो लजाउनु भएको। यहाँनिर हेर्नु, माया गरेर मैले कुर्सी राखिदिएको छु नि। सोल्टी हेर्नु न, मलाई त वास्तै गर्नुहुन्न सोल्टीले। भेना यस्तो हुँदैन है, सोल्टीले मलाई वास्तै गर्नु भएन।
होइन अब त्यत्रो खाना लिएर वास्ता गरेको त पनेलो रहेछ। भयो। बुझ्यो बुझ्यो, भयो भयो।
केही हुन्न। म अचार खान्छु।
हजुर अचार चाहिँ अचार एकदमै मन पराउनु भएकोले मेरो भाग पनि
किन लजाउनु भयो? अब आजदेखि त भेना अघि के पो भन्दै हुनुहुन्थ्यो, बल्ल आजदेखि के भयो रे?
मेरो श्रीमती।
मेरो लजालु सोल्टी यहाँ हुनुहुन्छ।
है।
सोल्टी चाहिँ धेरै लजालु हुनुहुन्छ। मेरो सोल्टी चाहिँ एकचोटि नि मलाई हेर्नुहुन्न। ल।